छोडा खै म लिप्छु। लिउ के लिउ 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 के, कस्तो जहिले पनि तिमीले मात्र लिप्ने हाल्यो।
अरे टेंशन नहीं लेने का, अपुन है ना।
दुईजनाले बाह्र पढाएर रहेछौ। पहिला तिमी गयो नि, ज्वाइँ गयो नि, जो गयो नि एउटा जाऊ, त्यसपछि अर्कोलाई तान्न मिलिहाल्छ केही वर्षको भन्नुभयो।
पैसा ही पैसा होगा। ती हुन् त गावाको तिमीले माया।
चल बस, रुलाएगा क्या?
हेलो एभ्रिवान, नमस्ते, good morning, good morning, new day and new vlog.
Hello hello.
आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ, तर म चाहिँ अलिकति बिरामी छु भन्न चाहन्छु।
के भएको छ बुढी तिमीलाई?
मलाई पेट दुख्यो, पेट
बुढीलाई पखाला लागेर टोयलेट आउने जाने भइरहेछ, छैरोट लागेर।
होइन बारे पखाला लाग्यो।
क्योंकि मैं जानता हूँ।
होइन बाले, होइन बाले,
चिप्लो पिरो बढी खाता है इसलिए। अनि सो अब बुढीलाई चाहिँ अलिकति सन्चो छैन आज, रातिबाट हल्का पेट दुखो पेट दुखो भनिरहेको छिन्, कुन त किन।
होइन, पेट दुखाइन कि पुत्रिन सरे
ए पुत्रेन सरेको छ अरे, त्यो गाना भन्छन् होइन, यहाँ पेटमा त्यो चाहिँ यत्रो यत्रो डल्ला हुन्छ नि, त्यो चाहिँ सरेर माथि आएर पेट दुख्छ नि त,
तर त्यो कालो बेसार थिचेर खाएको,
यहाँ सरे।
त्यही भएर। यसको लागि सोल्युसन के हुन्छ हजुरआमा? यिनलाई त्यो पुत्रेन सरे के गरेर सन्चो हुन्छ?
कालो बेसार थिचेर खाने के, भएपछि घिउमा पकाएर खाने।
कालो बेसार, कालो बेसार के कालो बेसार पनि हुन्छ र? के अङ्गार?
एउटा प्यालो हुन्छ, एउटा कालो कालो हुन्छ।
ए
मैले त्यही खाएको देखिनँ,
अहिले बनाएर खाने अहिले त्यसो भए त त्यही कुट्ने अनि झोल खाने कस्तो हो?
काँचै खानु पोटको
त्यसरी डल्ला पारेर खाने।
अग्रिलो गर्ने हुन्छ
ए अहिले गराम ल।
मैले त ग्यास भएर त्यसरी पानीसित खाएन,
अनि ए ठिक छ, बुढीले फेरि पुत्रिन सरेको के, पुत्रिनलाई त्यो कालो बेसार खाने नि ठिक हुन्छ भन्नुहुन्छ हजुरआमाले।
नभए
अब बुढोपाका मान्छेलाई धेरै कुराहरू थाहा हुन्छ नि त यस्तो बारेमा, जडीबुडी होइन, यस सानोतिनो बिमारीहरूको लागि त हजुरआमाहरू अब बुढोपाका मान्छेहरू मेडिकलै जानुहुन्न, घरमै ठिक गरिहाल्नुहुन्छ केही कुरा यताउता जडीबुडी गराएर होइन, खाएर। सो अहिले हजुरआमा ले खाना पकाउँदै हुनुहुन्छ। यहाँनिर हजुरआमाले भड्डुमा आँटो पकाउनु भएको छ, यस्तो राम्रो भएको छ। भड्डुमा चाँडै पाक्छ नि हजुरआमा आँटो?
चाँडै पाक्छ, राम्ररी पाक्छ, खेली खेली पाक्छ।
खेली खेली पाक्छ, राम्ररी पाक्छ।
बात गर।
बिरामी भएको मान्छे त किन यस्तो गर्छ त?
अघि न मारेको त एकैछिन त टाठै छ र।
मैले अघि न पुरै
अनि बेला बेलामा घोर्र गर्छ, मात्रै माथि आउँछ।
टोइलेट जाउँ न, अनि टोइलेट पनि लाग्छ क्या मलाई, पुत्रिन गयो भने त पुरै टोइलेट पनि लाग्छ, पखाला लागे जस्तै हुन्छ।
अँ मलाई लागेको छैन।
मैले अघि न मारिदिएँ लगभगै 5-10 मिनट जति मारिदिएँ तेल लगाएर। यस्तो माथि सरेपछि पुत्रिन यस्तो दुख्छ नि हजुरआमा, ओहो। मलाई पनि सानो काम गरे पनि पुत्रिन सर्छ, लास्टै म रोगी छु पुत्रिनको। त्यो सानो सानो काम गर्दाखेरि पनि लास्टै पुत्रिन सर्छ। अब आँटो त पकाइयो हजुरआमा होइन, तरकारी हामीले के को पकाउँछौँ हजुरआमा? हजुरआमा तरकारी के पकाउँछौँ क्या आज? दाल पकाउँछौँ कि यसो अब आँटोसँग सट्ट लाएर खाम्ला होइन?
सिन्की पकाउँछु,
सिन्की पकाउने त्यति मात्रै?
सिन्की
ए ल ठिक छ, ओके गाइस, आज सिन्की र आँटो खान्छौँ हामीले।
लसुन
त्यो त अब मिसो नै पर्यो। सो अब अरू चाहिँ हामीले काम के गर्छौँ यार, गर्मी दिन बढीको दिउँसोमा हल्सी लाग्छ यार, भिडियो पनि त्यस्तै लाराङ लुरुङ मात्रै भइरहेको, कन्टेन्ट नै भएन यार होइन, के गर्नु।
राम्ररी। हाम्रो घर त ऊ पनि अलि राम्रो हँसी पनि छैन।
हस्य खर काट्ने जस्तो अब तार लगाउनु पर्छ रेट लगाएर।
काट्दै काट्दैन कि रुने जस्तो गराउँछ बन जाने।
कान्छु भाइ बिहानै घाँस लिएर आयो भाइ, गुड मर्निङ।
Good morning.
घाँस त आयो त एक बारी है, आयो आयो। यहाँ गोरु पम्ता आत्या छ हेर भाइ, हेरिरहेछ तँलाई कान्छो भाइले कतिखेर घाँस ल्याउला र मैले खाम्ला भनिरहेछ गोरुले।
हो।
अँ अघि नै यो कान्छालाई छिटो घाँस लिएर आउनु भन्नु न भन्नु त मलाई, अलि हालिदिए
वाह।
आत्या छ के, अलि राम्ररी हालिदिउँ न बाबु अलि उतातिर। आत्या पो थियो हेर, खै खेतातिर गयोस्। ए दाउरा ल्याउने हजुरआमाले त दाउरा घाँस मिक्स गरेर ल्याउँछु भन् त कान्छोले भन्नु त खोइ त।
दौरा त
भ्याइहा गर्मी भयो। ए कान्छी कान्छीले कान्छी खोइ
काम गरेपछि जिउ तातिन्छ।
थाहा।
मेरो ताती लाग्यो।
थाहा छैन। बुढीले झाडु लाउँदैछन् है।
कहाँ गएको कान्छी तिमी
पानी
पानी लिन? के हो यो?
फुल हो के
के मध्ये फुल हो यस्तो
काँडा होला
काँडावाला? यो कहाँ जमिनमा लाउने हो, कसको घरबाट ल्यायोस्?
पारी कान पारी।
ए चोरेर त होइन नि? यो म लग्छु है भनेपछि हुन्छ भने? ए कहाँ लगाउँछिस् त फेरि?
थाहा छैन।
कहाँ लगाउँछिस् त?
डब्बा
ऊ त्यो डब्बा छ नि त्यहाँ एउटा फुट्या नि, यो डब्बा फुटिया के? त्यो सिन्की कुट्दाखेरि फुटिया। यही डब्बामा माटो हाल्ने अनि ड्याममा राख्ने।
अनि
यो फुल्छ नि,
पुस्रम फुल्छ
फुल्छ यो बुढी? मैले फुल्याएको त देखाएको छैन।
फुल्छ के सानो।
अब डब्बा छ
ए कस्तो
मध्ये हुन्छ नि त्यो चोत्रा के अरे दाइराको फुल हो, त्यत्रै फुल्छ।
के मध्ये? ए कस्तो फुल्छ? रातो भएर पहेँलो?
रातो के ऊ त्यहाँ छ नि सेतो फुल, ऊ पार सेतो फुल बिच्छ के त्यत्रेका फुल्छ अनि रातो मध्ये बिच्दैन है।
ए तर कस्तो? खै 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 रुक्न रुक्न, बिच्छ नि। अँ काँडै काँडा छ। त्यस्तो गरेस् त किन नबिच्छ? यस्तो काँडै काँडा छ।
ठिकै न त्यो च्याप्प समात्यो भने त बिच्ला त।
ए
होइन बिच्दैन, बिच्दैन।
पुरै यस्तो आचो स्वर पार्ने त हुन मात्र।
ऊ त्यस्तै फुल फुल्छ के, ऊ पारी फुल्छ नि।
त्यो सेतोवाला उ यस्तो फुल्ने रहेछ यो फुल, यस्तै फुल्छ भन्छन् के रातोमा।
यो फेरि रातोमा फुल्छ, रातो फुल्छ के रातो मध्ये त्यत्रेको रातो।
छ लगाइदिए लगाइदिए माटोमा गरेर। हेलो म्यान, मल फाल्न आयो आज नि गाइस। आज बुढी हल्का अब बिमारी बिमारी भएको पुत्रिन गएको होइन। आज म छिटो उठ्याम, बल्ल बल्ल बुढीले 4 बजेबाट 5 बजेबाट कोट्याउँदै उठ्नु भन्दै गरे, म यति उ गरेर उठ्याम है।
धन्यवाद।
त्यही भएर बुढीले
ओइ उठ्लास है बड्डा।
तपाईँले चाँडै उठेर मल फाल्नु भएको रहेछ भन्छन् के। मल फाल्ने मेरो बुढीको भाँडा हेर्नु न कस्तो छ।
मैले लिप्नाले खेर होइन कि
ए लिप्ने हो? कुन दलान कि कस्तो भुइँ कि कस्तो?
भुइँमा के कस्तो घिन लाग्नु भएको
ए ठिक छ ठिक छ। मल त अस्ति नै मैले योभन्दा अगाडि फालेँ त्यही खासै एउटा गोरुले खासै उ गराएन नि, पराल सराल खान्छ, गट्टे खान्छ।
अझै भएको छैन। मैले यस्तै गराएर फाल्दा हुन्छु र त्यही भएर धेरै हुने।
ए ठिक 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 ठिक। त्यो बर्खामा आएकै सबैभन्दा हिलो हुने त नि, पुरै कम हुन्छ र।
ओइ चल्ला
चल्ला पारेको छ कुखुराले, उहाँतिर डोकाले तोरे खाम। सिटा सिटा पनि निकालिदिएपछि सजिलो हुन्छ नि मल फाल्न नि बुढी।
अर्को बहिनीले मल फाल्यो भने मल पुरेर छोड्नु भएको।
केटाटी मान्छे के गर्नु त, केटाटीहरूले गरिहाल्छ के। अलिअलि खन्न मन्न त हेर होइन र। हाम्रो गाई चल्ला निकालेको छ हेर्नु है। ए ननिक्लिन न, निक्लिने होइन के, निक्लिने होइन, छोडिदिए होइन के तिमीहरूलाई। यहाँ भाइको आइ ल ल ल ल हो र, यति ढाक्दैछु एकछिन।
हेर्न के गरे आगे जहिले यस्तो गर्नु आउँछ। हिजो बिरालोले झन् खाइदिएन। यता लिएर ढाकिदिनु कि त्यहाँ चारो हाल्दा अँ
ल ल बिरालोले झन्डै खाइदिएन। बिरालोले त कम खान्छ र यस्तो चरा सानो सानोमा हामीले होइन चरा बच्चाहरू तिनीहरू पाल्ने, बिरालोले पुरै खाइदिइहाल्ने क्या। सारी पाल्थ्यौँ, सुगा पाल्थ्यौँ, बिरालोले खाइदिन्थ्यो यार। कस्तो रिस उठ्ने जस्तो बोल्न बोल्न आँटेको हुन्थ्यो। चल्ला पनि अब यिनी सब उडाइदिन्छ त्यसले। आइज यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ आइज। ओए कुकुरे यहाँ कहाँ गएको त?
पटेर मार्न लाग्यो तपाईँले।
यहाँ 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 ओए ओए यहाँ त सार्न यसलाई।
गाड़ी स्टार्ट कर।
आइज त कान्छी भाइको के म अलिकति देखाउँछु यहाँ भने त चल्ला त। ला ला तुरु ठुङ्ला नि फेरि ठ्याक्क डोकाले ढवाप्प पार के। ए ल यता लिएर गयो, चल्ला आफै आइहाल्छ। यसलाई थाहा पायो भने देखाउँछ भने त भाइको अस्ति नै पनि यस्तो गरेर भएको थियो।
यो चारो खाइसक्यो।
चल्ला ल्याएर आउनु भने त एउटा लाटाले हेरे जस्तो हेर्नुहुन्छ।
आउँछ के कपाल कोर्न कान्छी आज स्कुल छैन नि।
निस्किन्छ अहिले।
आतुर र ला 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 तुर ल आइगयो लस लसे।
खै म आ ए मन त क्याक्दै म त
ल है ल मोरो क्या हो? ल आछ है। माया लाग्छ?
गयो।
गए भाइ गए। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज त मैले भातै त खाएको, तिहुन त गाबाको। के माया गर्थ्यौ तिमीले साइली, म जस्तो जाबाको।
मिले
के माया गर्थ्यौ तिमीले साइली, म जस्तो जाबाको। अब सँगसँगै एक गीत गाऊँ न तिमीले र मैले।
जान्दैन।
ल है। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज त मैले भातै त खाएको, तिहुन त गाबाको। तिमीले माया।
प्लीज, ये अच्छा नहीं।
बुढीले अब चाहिँ लिप्न लागे। आ म पनि लिप्छु बुढी आज त।
अँ लिप्नु लिप्नु लिप्नु
कहाँ लिप्ने हो? पेटी लिप्ने हो कि के हो?
लिप्नु लिप्नु, यो सब लिप्ने हो।
पुग्छ माटोले? माटो सिद्धिया भनेन र?
जाने लिन जाने क्या, अरू काम के छ र? बसेर मोबाइल हेर्नुभन्दा माटो लिनु गयो हुन्न र?
हुन्छ जाम न बुढाबुढी,
सबै जहाँ पनि मै पुग्न पर्छ र?
पुग्न पर्यो नि त। अब के गर्ने, बुढी भएपछि अब पुग्नै पर्यो। सँगै दुईजना गएपछि राम्रो हुन्छ नि त।
ए नाटक नदेखाउनु है।
नाटक होइन, साँच्चै हो के बुढी? साँच्चै भन न, कति लिप्ने हो, कहाँ लिप्ने हो? यति माटो छ
पेटी लिप्ने हो, भित्र लिप्ने हो,
हो र। म पनि लिप्छु है आज, आज म पनि लिप्छु है,
उडाइहाल्छु। कसले हो क्या रमाइलो
म पनि लिप्छु न है।
कस्तो रहर लाग्यो है यार।
रहर लागेको छ आज।
लिप्नु तपाईँले,
ल आज मलाई सिकाऊ, टक्क गाइड गर, म गच्चा गच लिप्छु ल।
तपाईँलाई के सिकाउन पर्छ र?
सिकाउन पर्छ नि त।
बरु हाँसी उदाउनु बसेर,
के गर्नु रे? हँसिया उदाउने।
अनि काट्ने गराउनु, अर्को हाँसी पनि उदाउनु बसेर रुवाई रुवाई।
आरन हाम्रो त्यो आरन छैन के।
यसले केही काट्दैन कि
हँसिया उदाउने हो बसेर, तिमीले लिप्ने, म हँसिया उदाउने। ए ल ठिक छ। आहा कति राम्रो नि, सर लिपाइ त त्यो देखो त
त्यो हँसीले।
हँसिया। बुढी एउटा गीत सुनाउँदै गीत गाउँदै गर न।
काम छैन र अब त्यही हो,
ल ल आज त मैले भातै त खाएकोबाट सुरु गरौँ न त।
जान्दैन क्या म।
तिमीले त्यहाँ लिप, म यताबाट सुरु गर्छु है। ल ल है, भयो स्टार्ट है। ल बेसरी है, खुलेर ल। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु दिनदिन। सरी यार, दिनदिन भयो बुढीले सही भने। ल फेरि है ल। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु।
बेटा, तुमसे ना हो पाएगा।
फेरि सम्झिन्छु भयो के सेठ यार, बुढीले कति दामी गाइरहेछ।
माया नगरे पनि म गर्छु दिनदिन,
आज त मैले भातै त खा
आज त मैले भातैमा खाएको त गावाको, के माया गर्छौ तिमीले साइला म जस्तो
तिहुन त गाबाको, गर्छौ तिमीले साइली म जस्तो जाबाको।
भन्छन् के।
बल्ल म त कस्तो भुल्या भुल्ली गरेँ कि। फेरि वान्स मोर गरौँ न, वान्स मोर
यहाँ मेरो सास
एकैचोटि। ए यता यता लिप्नु लाग्यो भने है। ल है पानी, ओके।
पानी ल्याइदिनु त।
बुढीलाई पानी लैदिन पर्यो कि अब बुढीले लिप्दैछिन् नि त होइन। ल्याउनुहोस्, हालिदिउँ। बढी त भएन नि। मैले भुल्या भुल्ली गरेको छु बुढी, यसपटक नभुल्लेर गाम है ल।
म गान्न, तपाईँले त मेरो बेइज्जत गरिदिनु।
गाम कि ल, म भुल्दैन, बेजेत होइन कि। ल ल ढुक्क है ल। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म तिन दिन।
माया लाग्दछ साइला
आज त मैले भातै त खाएको, तिहुन त गावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको। देखियो अहिले त मैले भुल्लिनँ हालाएको थिएँ बिच बिचमा हल्का त्यो बाङ्गी एकपट्टि एकपट्टि गइरहेको, तर फेरि मिलाइगएको थिएँ। बुढीले त बिर्सिएको थिइनँ सुरुमा। अब मैले तिन चारचोटि बिर्सेँ, यिनले एकचोटि बिर्सिनु स्वाभाविकै कुरा होइन र त्यो पनि।
पर्दैन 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 पर्दैन।
बुढीले गाउँदा गाउँदै लिपेर भ्याउनु लाग्यो, मैले त बुढीलाई बिहाले छु क्या र, बिहाले त छैन नि बुढी, रिस त उठेको छैन नि, उठेको छ हो र? खै लिप्छु म, छड छड म लिप्छु, यता यता म लिप्छु के
छ्या यो कसको नकराउनु उजानु।
बुढी, छड खै म लिप्छु, लिउ के लिउ लिउ
हाँ, ये बड़ी अच्छी बात कही आप।
लिउ के, कस्तो जहिले पनि तिमीले मात्र लिप्ने हाल्यो के, नाटक नगर, लिउ ल्याउ ल्याउ ल्याउ।
उजानु
एकछिन हेर मैले लिपेको अब।
यहाँ बिगार्नु पनि तिर खान्छ।
अरे मैले कहिले जमानामा बिगारेको रेकर्ड छ र? रात माटो पनि लगाउने हो?
पुरै पारी पारीसम्म छिर्यो।
अब रात माटो लगाउने भएपछि त अब गर्नु पर्छ त बुढिया। यो मेरो लिपाइ हो कि, अब सबैको फरक फरक तरिका लिप्ने।
भ भ भ भ भ म देखेँ, हेर्नु त ऊ त्यहाँ भ भ मैले देखेँ, जानु त।
होइन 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 होइन, म लिप्दैछु क्या। अब बुढी झन् बुढीलाई हेल्प गर्छु भने त बुढीले मन पराइनन् मेरो, यसको मतलब बुढीलाई मन परिन मैले लिपेको मन परेन बुढी
हेर त त्यस्तो पानी पानी गराउँछ नि त।
कस्तो।
मैले नचुहाएर गराएँ।
ओहो ल ठिक छ त, फेरि अब के गर्ने, बुढी लिप्छन् भने लिप्छन् त।
पहिला म खाजा खान ए ऊ प्रसाद खान थिएँ।
कहाँ शिवरात्रि दिनको कुरा हो नि यो?
अनि त्यसपछि म बसेर प्रसाद खाइरहेको थिएँ, अनि बोलाउनु भएको थियो।
आफै चिन्नु भएछ?
ए सिधा यहाँ आउँदा भन्नु थियो, म त कसले बोलायो भने एकछिन अचम्म परेको थिएँ। अनि मलाई चिन्यो भन्नु थियो, नाइ चिनेन म त भने। तिमी त हाम्रो आफ्नै चेलीबेटी पर्छौ र भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि एकछिन बस्यौँ, गफ गरेँ, सबैलाई गरेँ भाबरीको त्यहाँ।
नमस्ते गरिन भने ए अँ
अनि त्यसपछि अनि ज्वाइँ कहाँ हुनुहुन्छ, के छ कसो छ घरमा भन्नुहुन्थ्यो। सबै ठिकै छ, ज्वाइँ घरै हुनुहुन्छ भन्ने। अनि कति पढाएको छौ भन्नुहुन्थ्यो। अनि 12 क्लियर हो दुईजनाकै भने। अनि त्यसपछि 12 पढाएर रहेछौ, अनि घरमा त्यत्तिकै किन बसिरहेको छौ, बाहिर जाऊ, अहिलेसम्म बुवा मम्मीले बोलाउनु भएको छैन, अनि बोलाउनु भयो भने पक्कै नै भन्नुहुन्थ्यो। नै छैन भने मैले। अनि त्यसपछि टन्न कमाऊ, राम्रो कमाऊ जमाऊ, त्यसपछि टाढा भएको सबै नजिक त्यसै आइहाल्छन् भन्नुहुन्थ्यो।
ए ठिक छ। अनि तिमीले जाने हो विदेश जाने हो भन्नुभयो, भन्यौ कि भन्नु?
जाने हो, अब जाने हो दुईजना सुस्ता सुस्ता भन्यो।
ए त्यहाँबाट के भन्नुभयो, म पठाऊँ भन्नुभयो? ए ठिक छ ठिक छ। भनेपछि त्यहाँबाट मलाई कहाँ भने त घर सुतिरह भने कि के भन्ने त्यो होइन?
त्यतिकै भने के तपाईँ जिस्का।
ठीक है, अब तो सच बोल दे।
ए ठग गर्ने। भनेपछि शिवरात्रि दिन चाहिँ हाम्रो गाउँमा एउटा मन्दिर बने। आजभोलि फेरि गाउँमा भन्नाले गाउँदेखि हल्का अलिकति छिमेकी गाउँमा त्यहाँ मन्दिर बनायो। त्यहाँ चाहिँ शिवरात्रि दिन अहिले हिँ लाग्यो सानो सानो मेला जस्तो सानो सानो, त्यहाँ आउनु भएको रहेछ। अनि बुढीलाई ठ्याक्कै चिने आफ्नो मान्छे हुनुहुँदो रहेछ। अनि यसो सम्झाएको अरे के बुढीलाई ट्याक्क विदेश जाने रे, पैसा कमाउने रे,
पैसा ही पैसा होगा।
बुढी त फुर्किँदै त्यही भन्न आएको थियो पुरा। ओहो के के नै बिता जस्तो।
भनेन भयो बल्ल आज भने मैले तपाईँलाई।
अँ भने हिजो कि अस्ति भने होइन हौ, आउनु भएको थियो यस्तो यस्तो भनेर मलाई यहाँ धाक लाउने फेरि उल्टो उल्टो सिपुटे गराइ गराइ खुसी पो भएको छिन्।
ननको त नगर
बाप का, दादा का, भाई का, सबका बदला लेगा तेरा फैजल।
ठिक छ ठिक छ, त्यही खुसीमा बुढीले यहाँ लिप्दैछिन् पुरा, त्यही खुसीमा।
पख्नु, तपाईँलाई केही भन्दैन। त्यही खुसीमा तपाईँ फेरि उठ्दै यहाँ भट्टाउँदै गर्नु।
रातो डोरी साइली चुल्ठोमा बानेको, नक्कल पार्न साइली रहेछौ नि जानेको, तिम्रो थर मेरो थर एउटै बनाऊ घर। उठ सानो उज्यालो भयो, टिन्टा भाले एकै पटक करायो।
चल बस, रुलाएगा क्या?
बुढीले यहाँ लिपेर नि भ्याउनु लागि रातो माटो लगाएर च्याट्ट हेर त बुढीले कस्तो तरिकाले लेख्ने, पोजिसन हेर्नु न बुढीको लिप्ने होइन बुढी।
होइन।
अब भ्याइयो, अब यति हो, उतापट्टि लगाउने हो कि रातो माटो नि, यता भ्याइयो भनौँ। अब लिपेर चिटिक्क बनाउँछन् कि बुढीले यिनी घर लिप्ने, घर सरसफाइ गर्ने यिनी कुराहरूमा बुढी त ओ my God guys, केही कुरा भन्नै पर्दैन के, पास एकदम पास भएको छिन्। हजुरआमा, नातिनी बुहारीले काम गरे देख्दा कस्तो लाग्छ? एकदम केही यस्तो केही कुरा राखिदिनु न,
राम्रो लाग्छ।
राम्रो लाग्छ? नातिनी बुहारीले काम गरेको चित्त बुझ्छ कि बुझ्दैन तपाईँलाई?
बुझ्छ, गुदुल काम गर्छ।
गतिलो काम गरेपछि बुझ्छ, नत्र बुझ्दैन। कस्तो धेरै जस्तो गतिलो काम गर्छन् कि धेरै जस्तो नगतिलो?
गुदुल काम गर्छ, कहिले कहिले बिगार्छ।
गतिलो काम गर्छ,
अरे टेंशन नहीं लेने का, अपुन है ना।
कहिले बिग्रिन्छ होइन? अब गल्ती त भइहाल्छ काम गर्दाखेरि होइन र? ठिक छ,
अर्को वर्ष गयो।
गयो गयो, बस त जान्छ क्या आज। कति राम्रो देखिएको छ। बबाई भन्दिनँ हजुरआमा यतातिर सबैजनालाई। अब छुट्यौँ है, मकै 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 भयो भन्कान्छ। ल ओके गाइस, अब छुट्यौँ, नेक्स्ट भिडियोमा भेटौँला है त, बाई।